जनता मर्या मरेछ, लाइन लाग्या लागेछ, हामी खालि यति प्रगति गर्यौँ र उति प्रगति गर्यौँ भने हिँड्दैन। त्यो वातावरणको अन्त गरेर जनताले प्रत्याभूति हुने गरी, जनतालाई अनुभूति हुने गरी वास्तवमा हामीले वातावरण सिर्जना गर्ने गरी यहाँले काम गरिदिनु पर्यो। र आयोग यहाँहरू सबैलाई के विनम्र अनुरोध गर्न चाहन्छ भने माननीय प्रमुख आयुक्तज्यूको र उहाँ लगायतका सम्पूर्ण आयोगले के निवेदन गरेको छ भने आजैको मितिदेखि जुन यहाँहरूले प्रगति प्रतिवेदन लिएर टाइप गरेर प्रिन्ट लिएर हिँड्नु भएको छ त्यो होइन कि वास्तवमा साँच्चीकै पीडित जनताले अनुभूति गर्ने गरी त्यसको प्रत्याभूति हुने गरी हजुरहरूबाट काम होस् भने त्यसको लागि आयोग सादर अनुरोध गर्न चाहन्छ। र कडाइका साथ एउटा च्यालेन्ज पनि के गर्न चाहन्छ भने यदि यहाँहरूले गर्नु भएन भने आयोग अब भोलिबाट यहाँहरूमाथि पनि आँखा र कान ओपन गरेर आफ्नो कानुनी स्टिक लिएर उभिएर कारवाही गर्नको लागि तयार हुन्छ र त्यसको लागि पनि यहाँ मानसिक रूपमा, भौतिक रूपमा, के के रूपमा हुन्छ तयार भएर बस्नुहोस् भन्ने आयोगको तर्फबाट चेतावनी पनि यहाँहरूलाई दिन चाहन्छु। साथीहरू, के भन्न चाहन्छु भने आयोग एकदम, देश एकदम खराब परिस्थितिमा गुजिरहेको अवस्थाहरू छ। कालाबजारीहरूलाई जे पनि पाउने, सङ्गठित अपराध गर्नेहरू ठुल्ठुला मान्छेहरू हुने र जनता चाहिँ आम उसको चाहिँ पीडामा गुज्रिराख्ने र हामी चाहिँ खालि प्रगति प्रतिवेदन लिएर हिँड्ने, त्यसको कुनै उपलब्धि छैन। त्यही भएर सादर अनुरोध आयोग यही मिटिङबाट आयोगको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म गरेको कामको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, तर अब मलाई सूचना आएन, फोन आएन, सूचना आउँदैन, किनभने कालाबजारीहरूले एउटा सूचनाको लाखौँ रुपियाँ तिर्न तयार छ, हामी एक कप चिया खान पनि तयार छौँ। सूचना भन्ने कुरा किन्नुपर्छ, सूचना भन्ने कुरा व्यवस्थापन गर्नुपर्छ, तर हामीहरू हाम्रै संयन्त्र चाहिँ प्रोएक्टिभ रूपमा परिचालन गरेर व्यवस्थापन गरेर कसरी कहाँ कहाँ कसरी एक्सन गर्नुपर्ने हो। ठुला घरानीहरूलाई हामीले चाहिँ जय नेपाल नमस्ते गरेर छोड्ने, उहाँहरूको गाडी आयो भने ट्याङ्की फुल गरेर पठाइदिने, तर एउटा जनता एउटा सानो जर्किन लिएर हिँडिरहेको अवस्था छ भने महिनौदेखि होइन कति दिनदेखि खाना खान नपाएर छटपटी र मरिरहेको अवस्था छ। ती वातावरणहरूलाई अन्त गर्नको लागि यहाँहरूले एउटा प्रतिबद्धता दिनुपर्छ र आजको मितिबाट आयोगले यहाँहरूले के कसरी गरिराख्नु भएको त्यसको प्रगति नियमित रूपमा समीक्षा गर्नको लागि र आयोगले आफ्ना क्षेत्रमा रहेको र अन्य विभिन्न स्थानमा रहेका हाम्रा संयन्त्रहरूलाई पनि परिचालन गर्ने र यहाँहरूको सबै कामकाजलाई मोनिटर गर्ने हिसाबले हामी अगाडि बढिरहेको सन्दर्भमा यही पत्रकार साथीहरू मित्रसँग पनि हामीले यो कुरा सार्वजनिक गर्न चाहन्छौँ।